ए।
बटम लगाएपछि फेरि जाने माथि नै।
अँ सर, होइन, आज अलिकति बटम लागेको हो कि जस्तो लाग्यो। हिजो बढेकै ठाउँमा आएर फेरि तल आएर क्लोज भएको छ सर। अनि मैले चाहिँ अब सन्डे चाहिँ यसलाई डिसिजन गरेँ।
दिपेन दाईको एकदमै राम्रो मनपर्ने स्टक मध्येको हो है। मलाई यति चाहिँ थाहा छ।
अँ हजुर सर, त्यही भएर अनि तपाईँ भोलि तपाईँको भोलि सन्डे पनि बढ्न सकेन भने चाहिँ त्योभन्दा अलिक तल बसेर लिनु पऱ्यो कि भनेर सोचिरहेको छु सर। यदि भोलि मोमेन्टम अलिक राम्रो आयो भने चाहिँ लिनु पऱ्यो कि भनेर सर सोचेको, दोधारे मन भयो क्या सर। अनि किरण सर, अनि तपाईँ चाहिँ कर्णालीतिर चाहिँ कहिले जानुभएको सर? आज जानुभयो कि हिजो जानुभएको सर?
ए, हिजो अलिअलि अलि परसम्म थोरै हिजो गएको, आज अलि अलि अगाडि गएको।
ए, ठिकै लाग्यो सर। मैले पनि राम्रो लागेर मैले पनि लिएको थिएँ सर। त्यही भएर तपाईँलाई सोधेँ सर।
अँ, ठिक छ सर, ठिक छ।
मैले त मैले त मैले चार पाँच दिन
अब यो जोखिम, यो सेयर बजार भनेको जोखिमकै क्षेत्र हो सर, जोखिम लिने हो।
अँ, मैले 4-5 दिन भयो सर लिएको। ठिकै छ, ठिकै।
त्यसो भए तपाईँलाई त धेरै धेरै राम्रो छ।
अँ सर, त्यस्तै 8-10% कति छ सर। ठिकै छ सर, राम्रै छ सर। राम्रै लागेर मैले त्यो तपाईँको तपाईँको त्यो राम्रै हुन्छ कि जस्तो लाग्यो।
उम्, हो, राम्रै पर्सेन्ट आठ दस, अझै आठ दस त पाउनुहुन्छ होला।
आज अलिकति थपौँ कि जस्तो लागेको थियो सर। तर बरु सन्डे अलिकति वाच गर्छु।
तपाईँले चार पाँच दिन भएर चाहिँ राम्रो भएन, आज नथप्दा पनि जित्नु भएको छ।
अँ अँ, सर, आज आज थप्ने, आज सोच्थेँ सर। थप्ने अलिकति डर लाग्यो क्या सर। अलिकति मार्केटले अलिकति प्यानिक बनायो।
हो, ठिक छ सर।
ठिकै छ। अब सन्डेको सिनारी हेरौँ के आउँछ। यो शुक्रबार र शनिबारको बिचमा के न्युज आउँछ भनेर। अनि सर मैले वेट एन्ड वाचमा बसेँ सर, फेरि थप्नुको लागि चाहिँ।
धराने गाउँले नाख्रा छ है अलि।
अगाडि भइसकेपछि सर मलाई अलिक चल्नु सजिलो भइरहेको छ सर।
तल रामरी शर्मा आउनुभएको रहेछ, अनि मेसेज लेख्नुभएको, सिन्धु पनि ठिकै लाग्यो, 16 एपिएस लो क्याप भनेर। ल सर, सिन्धु पनि ठिक छ, त्यो पनि दिपेन दाईकै स्टक हो भनौँ न। जिएफएल लिएको 1050मा फसियो भन्नुभएको छ। हो, यो के भने जिएफएल 1050मा मात्रै लिने होइन कि सर। जिएफएल त 600मा थियो, 700 800मा थियो नि त्यति बेलादेखि लिएर। अनि 1050मा पनि लिँदा केही फरक पर्दैन थियो कि तल पनि लिएकोलाई माथि पनि लिँदा केही फरक पर्दैन। वाक चाहिँ हाम्रो के हुन्छ, तल नै हुन्छ। अनि तल चाहिँ लिँदै नलिने अनि लास्टमा लिएँ भन्नुहुन्छ, खै अब कसरी ट्रेड गर्नुहुन्छ? मलाई चाहिँ थाहा भएन है सर।
हेलो किरण सर।
हजुर सर, हजुर।
यो जिएफएल त 980 भन्दा माथि त गएकै छैन जस्तो लाग्छ है सर मलाई त। त्यहाँ त लास्ट लास्टमा मात्र सर्किट हानेको छ नि त। त्यहाँनिर त बाहिर छैन जस्तो लाग्छ मलाई 1050 1040को आसपासमा।
त्यहाँ कमेन्टमा त्यही आएको थियो, खै म त्यही कमेन्ट पढे हो। अनि एकैचोटि त्यो टुप्पोमा मात्रै जहाँ गयो त्यहाँ मात्रै लिएँ भन्नु त त्यो तपाईँकै कमजोरी हो सर, तपाईँले ट्रेड गर्न नजानेको हो।
त्यही त।
यस्तो यस्तो ट्रेडर त पैसा कमाउनु गाह्रो हुन्छ। तलदेखि किन्दै जानुपर्छ।
अँ,
तल किनेको छैन नि टुप्पोमा एकैचोटि न्यु बाई गर्नु हुँदैन।
अँ। अनि मेरो एउटा क्वेसन थियो कि यो किरण सर अनि आयन सर अनि गोमा दिदीलाई यो तपाईँहरूको विचार सुन्न खोजेको छ।
यो।
जस्तो यो एनएफएसमा क्या सर, 3-4 दिनदेखि लगातार तपाईँको रेन्ज खोलिरहेछ, लास्टमा सर्किट हान्न नसक्नुको कारण के हो सर? यो अरूमा त रेन्ज खुलेको बेला उही दिनमै ठोकिहाले हुन्छ।
तपाईँको कुरा भ्यालिड छ। रेन्ज पनि खोलेको छ होइन। रेन्ज खोल्नु भने त टुप्पासम्म सबै किता खानु हो नि होइन। रेन्ज खोल्नु भनेको जति सेलर बसेको छ सबै खानु हो। दुईचोटिसम्म, एकचोटि पुरै 1605सम्म रेन्ज खोलेको थियो, अर्कोचोटि 1500 कतिसम्म सबै खाएको थियो, दुईचोटिसम्म पुरै खाएको थियो।
हजुर।
पछि तलसम्म पनि दिएर फेरि माथिसम्मै खाएर गएको थियो होइन। अनि 1485 कतिसम्म त ठुलै 3-4 लाख 5 लाख किता नै टुप्पोमै बाई बसेको थियो होइन। त्यहाँ अब त्यो भनेको त अपरेटरले चाहिँ ए, टुप्पोमै किन्न बसिया छ भनेपछि तल टेको मात्रै लगाएको थिएन नि, टुप्पोमै बसिया थियो किन्नलाई। तपाईँ आफै बुझ्नु कि लान खोज्दैछ।
अँ,
किरण सर, साँच्चै एनएफएसको कुरा गर्दा मलाई पनि अलिकति कुरा, म पनि त्यो मैले फ्लोर सिट हेरिरहेको छु, म कुरा बुझ्दै सकिरहेको छैन के गरौँ भनेर होइन। तपाईँको दाइले यार तपाईँको 1400, 1405मा पनि एमकेटीमा दिनु पनि भयो, फेरि माथि माथि उठाउनु भएको छ होइन। सेल पनि राम्रै गर्नु भएको छ आज फेरि। त्यो कुरै बुझ्न गाह्रो भयो कि उहाँको घाटामै सेल गरेको देखिन्छ, अब उठाएको छ।
कस्तो हो तपाईँको? हो, घाटामा सेल छ सर। तपाईँले हेर्नुहोस्, 12-15 रुपियाँ घाटामा सेल गर्नुभएको छ। त्यो भनेको जस्तै
दस रुपियाँ यदि किनेको र बेचेको हेऱ्यो भने 10-12 रुपियाँ यस्तै कति घाटामा कारोबार भएको छ।
10-12 रुपियाँ फरक छ सर, फरक छ। त्यो ट्रेडरले चाहिँ तपाईँको कस्तो हुन्छ भने अपरेटरले चाहिँ यसलाई चाहिँ माथि लैजानको निमित्त, अगाडि बढ्नको निमित्त त्यो 2-4 रुपियाँ मुख हेर्नु हुँदैन सर। कहिलेकाहीँ तलै तपाईँको कस्तोमा चाहिँ हामीले शङ्का गर्न मिल्छ भने जस्तै तल किन्ने माथि बेच्ने भयो भने चाहिँ यो चाहिँ झार्नै खोजेको हो भन्ने कुरो जस्तै अब कहिलेकाहीँ, तर म्याक्सिमम् त्यो बुझ्न सकिन्छ।
अँ,
तर जब चाहिँ माथि किनेर तल यदि अपरेटरले दिन्छ भने त त्यो कुरो घाटा खाएर त कसैले पनि स्क्रिप्टलाई त तल झार्न खोज्दैन, यसलाई बढाउनै खोजिया हो।
अँ।
मैले अघि भनिसकेको छु यो विषयमा, बढाउनै खोज्या हो, रेन्ज पनि खुल्या हो, सर्किट लेभलमा लानु पनि खोज्या हो।
मैले टोटल्ली सर अघि मैले हजुर हजुर।
तर तपाईँको बजारै पहिरो गएको कारणले गर्दा बजारै समग्र जाँदाखेरि अब यसलाई एक रातको लागि मात्रै सर्किट लाएर भोलि फेरि तल खोल्नु मजा आउँदैन, एउटा नेचुरल हिसाबले चलेको राम्रो हुन्छ भन्ने सोच भयो जस्तो मलाई लागेर चाहिँ आज चाहिँ यस्तो भयो जस्तो मलाई लाग्दछ है मलाई चाहिँ मेरो।
अहिले एकदमै यो एकुमुलेसन चाहिँ सबै एकदम राम्रोसँग सेयर भएको छ होइन। यो पोजिटिभ चाहिँ एकदमै पोजिटिभ देखिन्छ। अनि मैले त्यो अघि त्यो धितोपत्र बोर्डले 112वटाको भने त्यो न्युज के मैले बुझाएको छैन रहेछु, त्यो कारणले चाहिँ अहिले पेनिक सेलिङ यो हो कि जस्तो पनि कता कता लागेर तपाईँ क्लियर भइसक्यो त्यो कुरा होइन। त्यसपछि फेरि म दिउँसो पनि हेरिरहेको थिएँ, अहिले पनि हेरिरहेको छु कि फ्लोर भनेर एकदम सोचेँ म। अनि घाटामै सेल छ, 1400मा पनि फाल्नु भएकै छ भने पछाडि माथि उठाएको पनि छ फेरि 1489 70 होइन 90मा उठाउनु भयो भने पछाडि अहिले आत्तिहाल्नु पर्ने चाहिँ छैन भन्ने जस्तो लागेर फेरि क्लियर भएर सोधेँ।
3 दिन भयो एनएफएसमा चाहिँ एकदमै बायर क्रिएट गरेको र टुप्पोमै बसेर बाई बसेको चाहिँ लगभग लगातार 3 दिन भयो। बिस्तारै माथि जाने क्रममा छ। यसले के बुझिन्छ भने यसलाई राम्रोसँग माथि लान खोजेको छ प्लेयरले भन्ने बुझिन्छ, किन तल टेको लाएर माथिबाट सेल हानेको अवस्था छैन, टुप्पोमै बसेर बायर बसेको अवस्था छ।
1450सम्म त जम्मा 3000 छ सर सेलर, जम्मा 3000 थियो जम्मा 1450सम्मको रेन्जमा चाहिँ 3000 चाहिँ बल्ल बल्ल पुगिरहेको थियो सेलरहरू, सेलर नै थिएन।
सेलिङै थिएन, सेल आएकै थिएन र टुप्पोमै बसेर बाई गरिरहेको अवस्था थियो कि 1482 80मा बसेर होइन, 70मा 60मा माथि माथि नै बाहिर बसिरहेको अवस्था थियो होइन।
थिएन।
अपरेटरले त्यहाँ किता खाइरहेको अवस्था थियो। रेन्ज खोल्नु भनेको पनि सर्किट हान्नको लागि हो र माथि भएका सेलरहरू सबै खाएको अवस्था हो।
हो।
अब अन्यबाट निस्केको पैसा चाहिँ यसमा मजबुत हुँदै अनि बाई पोजिसन क्रिएट गर्दै गरेको जस्तो देखिन्छ है। यसले चाहिँ एनएफएस चाहिँ केही दिनमै अलि राम्रै गतिमा जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
धेरै
ए सर,
त्यो।
समय भयो, अब मलाई पनि त्यही लाग्छ।
भनेपछि अब सक्यो किन्नै नसक्यो गर्ने।
अब धेरै समय भयो कि अब मुभ चाहिँ आउनु पर्ने हो एनएफएसमा जस्तो लाग्छ। एकचोटि चाहिँ राम्रै तरिकाले आउँछ जस्तो चाहिँ मलाई एकदम भइरहेको छ। अब मोनिटरी पोलिसीको लागि पनि अलिकति वेटिङ पनि हुन्छ कि के हुन्छ हेरौँ।
दिपेन्द्र अग्रवाल दाजु आउनुहुन्न भन्छ, आज चाहिँ आउनुहुन्न है, आज आउनुहुन्न। हुन्छ सरहरू केही कुरा छन् भने राखौँ, नै भने अब हामी एक घन्टा भन्दा पनि बढी भइसक्यो रुम खोलेको।
सरहरूलाई एउटा सानो कुरा सोधौँ कि फेरि भनेर सर, म फेरि आएँ सर माथि।
ए, राख्नु सर, राख्नु।
सर, यो बिएफसी भन्ने जुन हाम्रो फाइनेन्स छ नि सर।
बिएफसी।
हजुर हजुर हजुर, यसलाई नबेचिकन राखेको छु सर।
हो।
अघि एकचोटि त बेच्नु मन लागेको थियो सर 750मा। फेरि यसो हेरेँ, राम्रो बाहिर आएको छ, यसो उठाउँछ कि भनेर होल्ड गरेर राखेको छु सर। सर, यो कतिको होल्ड गर्दा कतिको उचित हुन्छ सर? यसलाई के को अब के गर्दा ठिक होला सर, यसो हेर्दाखेरि पोइन्ट अफ भ्यूमा चाहिँ सर?
अब ठिक छ सर, अब तपाईँ प्रफिटमै हुनुहुन्छ यसमा पक्कै पनि, बायर पनि राम्रो छ।
अनि हेर्नु न माथिसम्म जाँदासम्म होल्ड नै गर्नु, अनि जब सेलिङ देखिन्छ त त्यसपछि निस्किँदा हुन्छ।
हुन्छ सर, त्यो बिचबिचमा कहिलेकाहीँ सेलिङहरू आउँछ कि, अनि यसो हेर्छु, फेरि यो उठाउनु खोजेर फेरि माथि उठाउनु खोजेको हो कि जस्तो पनि देख्छु सर। अनि म पनि त्यस्तो साह्रो अनुभवी त होइन, यसो अलिअलि सिक्दैछु सर। अनि
अनि त्यही हो हेर्ने सर, त्यही हो, फ्लोर सिट हेर्नु, बाइसेलको अवस्था हेर्नु, ब्रोकरको कन्डिसन हेर्नु, अनि सेलिङ देख्नुहुन्छ जब तपाईँ पनि निस्किँदा हुन्छ।
अनि मैले चाहिँ सेलिङ
अब त्यो नहुँदासम्म होल्ड गर्न सक्नुहुन्छ नि त।
मैले त्यो मैले त्यति बेला सेलमा राखिदिएको थिएँ सर। मैले कति तपाईँको 770मा राखेको थिएँ, क्लोजिङ चाहिँ 770मा भएछ, तर खाएन रहेछ सर। ठिकै हो सर। अब सन्डे त्यसलाई हेरेर अब के हुन्छ सर, त्यो अवस्थामा गएर गर्नु पर्ला सर है।
हुन्छ सर, हुन्छ।
ल सर, धन्यवाद सर।
हुन्छ सरहरू, साथीहरू सबैजनालाई आउनुभयो, राम्रो छलफल भयो। अब दुई दिन हामी अब भोलि र हामी अब मजाले सेयरको बारेमा एनालाइसिस गरौँ, कुन स्टक बाई सेल गर्ने, कसरी आफ्नो बाई पोजिसन क्रिएट गर्ने, स्टकहरू कति छ, सिटहरू अध्ययन गरौँ र एउटा सन्डेदेखि यो मौद्रिक समीक्षा पनि छ, त्यो समयसम्मलाई एउटा पोर्टफोलियोलाई मजबुत गराइराखौँ। यो बेला पनि भन्दा सके बाई जस्तो मलाई लाग्छ। त्यो चाहिँ डिसिसन आफै आफ्नो एकदमै भित्री मनले के भन्छ त्यही नै गर्नु होला। स्टकहरू कम्पनीहरू पनि सकेसम्म तपाईँलाई कुन फाइदा हुन्छ, कुनमा ट्रेड गर्दा राम्रो हुन्छ, त्यसलाई नै छनौट गर्नु होला। अब फाइनेन्स मात्रै, ब्याङ्क मात्रै, माइक्रो फाइनेन्स मात्रै भन्ने पक्षमा म चाहिँ छैन। तपाईँलाई के बेस्ट लाग्छ त्यसमा ट्रेड गर्नुहोला भन्दै सबैलाई शुभरात्रि भन्दै आजलाई छुट्टिन्छौँ। Good night.
माने अरू साथीहरू पनि जानु होला नि डिस्कसनमा। भुइँ मान्छे तपाईँलाई मैले जिएफसिएलको भनिदिएको थिएँ होइन, कति आयो अहिले जिएफसिएल? आउँदैछ त तपाईँलाई भनेको रेटमा आउनलाई। तपाईँ मलाई कहिले सोध्नु होला थाहा छ? तपाईँले जिएफ भुइँ मान्छे तपाईँले मलाई कहिले सोध्नु भएको थियो? सी मान्छे पत्याउँदैनन् होइन। तपाईँले मलाई सोध्नु भएको थियो I think जिएफसिएलको बारेमा। तपाईँको कमेन्ट्सको डेट यहाँ छ, हेरौँ है, let me check. खालि यो मात्र नभन्नुहोस् क्या, तपाईँले भनेको कुरो पुग्यो पुगेन भन्ने कुरा कमेन्ट्स पनि दिनु होला। खालि साथीहरू यो त्यो भन्नुहुन्छ होइन, अर्को क्वेसन सोधिराख्नु भएको छ च्याटिङमा, सोके हुन्छ दिउँला। सिएफसिएलको बारेमा तपाईँले मलाई सोध्नु भएको थियो नोभेम्बर 13मा सोध्नुभयो, आज 21 दिन। नोभेम्बर 13मा हुँदा यसको प्राइस कति थियो? 17, 13, 8, 13 बजे त्यो छुट्टीमा सोधेको लाग्छ मलाई। तपाईँको प्राइस यहाँ तपाईँले 15मा मार्केट हेरेर तपाईँले मलाई 15मा होइन, 8, 9, 9, 15, 13मा चाहिँ मार्केट प्राइस 1083मा क्लोज हुँदाखेरि जिएफसीको बारेमा सोध्नु भएको थियो, जो मैले 929 आउँछ भनिदिएको थिएँ, आज 57 आएको छ। उहाँ सायद ह्याप्पी हुनुहुन्छ होला, त्यसैले अर्को एसएफसिएल के छ बारेमा भन्न माग्दै हुनुहुन्छ। नोभेम्बर 13, ओके हो सर, ठिक छ। म सिएफसिएल एसएफसिएलको बारेमा भन्छु, अलिकति यो यहाँको पहिले मेरो स्पिच सकियोस्, म बिस्तारै भन्छु है। सबै साथीहरू कमेन्ट जे छ। अर्कोले पनि जिएफसिएल ए 10% र यति यतिमा फसेछु। अब जिएफसिएल 10% फसेछु भन्नुहुन्छ। जिएफसिएल अस्ति 929 आउँछ भनेको थिएँ मैले। अब तपाईँ फस्नुहुन्छ, विभिन्न विज्ञहरूको कुरा सुन्नुहुन्छ अनि तपाईँ गोलखाडी जानुहुन्छ भने म के गर्नु प्रभु? म सधैँ आएर यहाँ ढोल पिटाउँदिनँ कि ए घट्छ घट्छ बढ्छ बढ्छ यो म छैन, म जबवाला मान्छे होइन यस्तो गर्ने। एक टाइम आउँछु भनिदिन्छु।
सर अनि यो तपाईँको यो अब अहिले भनौँ न अब 3200 नकटिकन अब बुलै लाग्दैन भन्दै गर्दाखेरि, अब बुलै भन्दैन भन्दै गर्दाखेरि तपाईँको अब एउटा लो क्याप सेक्टरहरू चाहिँ एउटा लेभलमा पुगिसक्यो नि त प्राइसहरू। अब यहाँबाट अब 4000 4500 नेप्से पुग्दै गर्दाखेरि अब यिनीहरूको बढोत्तरी चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले यो?
ढिलो चाँडो मान्छे 5000 खोज्दैछन् कि 5000 पुग्दैन बजार। हेर्नुहोस्, मार्केट 4200को पेरिफेरी पुग्छ, मलाई लाग्दैन 5000 पुग्छ। 5000 पुगेर 4200मा हान्ने विचार गर्दैछन्।
कसले 4000मा हान्छन् भने पनि हान्न दिनु, 4200मा जान्छ है, 4200 जान्छ। त ढिलो चाँडो समय, विभिन्न समय छ, यो समयमा पुग्नुपर्ने फेल, ओके नो प्रब्लम, अर्को समय, अर्को समय। सो एउटा मेरो नजदिकको टार्गेट हुन्छ कि 4200, 3900 आदि इत्यादि होइन, त्यो टार्गेट हुन्छ। अब त्यो टार्गेट टाइम फेल भने म अर्को टार्गेटमा जान्छु, it's okay. बिचमा सानोतिनो करेक्सन यानि हाई राइज हुन्छ, म बेच्दै जान्छु। मैले एससिबी 3900 पुग्छ भनेको छु, तर अप्रिल पछि बाई गर्नुपर्ने अवस्था आउँछ भनेको थिएँ मैले। त्यो अप्रिल नभइकन जुन जुन देखिएको फेरि सायद त्यो बेला के देखियो कि जुन जुलाई लाग्छ मलाई, त्यसपछि बाई गर्दा चाहिँ 3900 यात्रातिर अगाडि बढ्छ। त्यो भन्दै त यसो मात्रै 3900 पुग्छ किनिहाल्नु होइन, 4200 पुग्छ अलिक छिरिहाल्नु होइन क्या। त्यो बिचमा विभिन्न चाहिँ पाकेको फलहरू खानुपर्छ, त्यो कुराहरू हो। र 4200 5000 मैले
होइन सर, अब यस्तो हो क्या तपाईँको यो नेप्से अब अहिले 2700 2800 हुँदाखेरि नै तपाईँको अब अहिले जुन चाहिँ लो क्याप स्टकहरू छ नि, जुन चाहिँ लो क्याप कम्पनीहरू, यिनीहरू त एउटा लेभलमा उनीहरूको प्राइस त एउटा लेभलमा पुगिसक्यो नि त। अब यहाँबाट अझै नेप्से बढ्दै गर्दाखेरि अब यिनीहरूको ग्रोथ चाहिँ अझै प्राइस ग्रोथ चाहिँ कतिसम्म पुग्न सक्ला, अब यहीँ टुङ्गेला कि भन्ने कुरो चाहिँ हो कि के हो भन्ने।
ए होइन, त्यो सबैको भन्दिनँ म होइन। अब प्रत्येक लो क्याप भनौँ या जे छ त्यसको स्टकको हेर्नुपर्छ। त्यसले विगतमा एउटा स्ट्रङ लो कति बनायो, एउटा यसले एउटा स्टार्टिङ पिरियडमा लो बनाएको हुन्छ बुझ्नुभयो। त्यो लो सानो सानो माने अहिले लो बनायो 10 दिनपछि लो बनायो होइन क्या, कमसेकम मोर देन 50 डेजको लोहरू हेर्नुपर्छ क्या। त्यो लो हेऱ्यो भने त्यसमा तपाईँको चाहिँ टार्गेटहरू सेट गर्न अलिकति प्रोफिटेबल टार्गेटहरू पाइन्छ बढी, त्यसको रेजिस्टेन्स लेभल पाइन्छ, त्यो रेजिस्टेन्समा सेल हुन्छ। अब त्यस प्रकारको हेर्नुपर्छ र यसले कहाँ कहाँ पुऱ्याउँछ। मैले एकचोटि फाइनेन्सको हेरेको, तपाईँलाई यसले 8 टाइम्स बढाएर छ जस्तो लाग्छ, 4 to 8 times लाग्छ फाइनेन्स बढेको, 8 टाइम्स जो लो लेभलदेखि अस्तिको लोदेखि 8 टाइम्स बढाएको छ होइन। अब अरू कसको हेरेको मैले 16 टाइम बढाएको थियो, बढ्दाखेरि प्राय लो लेभलबाट
यो फाइनेन्स त अब तपाईँको लगभग खसिसकेको जस्तो देखिरहेको छ सर। अब यहाँबाट अब कति
तपाईँको 4 टाइम्स बढ्छ क्या, 4 टाइम्स, 8 टाइम्स, 12 टाइम्स, 16 टाइम्स, 20 टाइम्सहरू बढ्ने गर्छ। अब कुन स्टकको अहिले कति टाइम्समा छ त्यो टाइम्स पहिले हेर्नुपर्छ, अनि त्यसलाई प्रत्येक 4 टाइम्स चाहिँ मिनिमम टार्गेट हुन्छ र 5th times गएर झर्न पनि गर्छ कारण चाहिँ। तर what ever, तर 4 टाइम्स चाहिँ एउटा के छ भने जेनरल एउटा औसतमा यसको चाहिँ टार्गेट हो, 4 टाइम्स त्यहाँ जान्छ। र प्रत्येक लो क्याप होस् कि हाई क्याप होस्, what ever cap होस्, लो क्याप भए चाहिँ फास्ट फास्ट जान्छ। उसले के हुन्छ भने फास्ट फास्ट त्यो टाइम्सहरू अचिभ गरिहाल्छ क्या, बरु ढिलो गरेर जानुपर्ने तर त्यो फास्ट फास्ट गरेर चाहिँ फास्ट हाई राइज भएर अचिभ गरिहाल्छ त्यसले, अनि त्यसपछि ऊ फल हुन्छ। किनभने उसले टाइम्स उसले अचिभ गर्छ, मलाई 4 टाइम्स अचिभ गर्नु छ, मलाई 8 टाइम्स गर्नु छ, ऊ झर्छ है। अनि त्यो अचिभ गरेपछि ऊ झर्छ। 4 टाइम्स र 5 टाइम्स, के अरे 4 टाइम्स, 8 टाइम्स, 16 टाइम्स, 12 टाइम्सहरू अचिभ गर्ने एउटा टार्गेट हुन्छ तिनीहरूको। जतोसुकै कि स्टक होस्, ऊ छिटो गयो भने त्यसरी, ढिलो गयो भने त्यही हो। अब 4 टाइम्स बढ्ने त झ्यापे तल झर्ने हुन्छ, अलिक पछि जाने हिसाबले भने 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला होइन। 4 8 टाइम्स जाला, 6 महिनामा जाला। उसको गति के छ, त्यसको चाहिँ भेलोसिटी के छ, त्यसको गति के छ, त्यो चाहिँ हेर्नुपर्छ अवस्थाहरू। त्यसले भेलोसिटी हेर्दाखेरि कति कति टाइम्सलाई चाहिँ त्यसले चाहिँ क्लियर गर्दै गयो, 4 टाइम्स या 3 टाइम्स जानलाई पनि उसले कति पर्सेन्टेजहरू चाहिँ हाई गर्दै गयो, त्यो 4 टाइम्सको सम्भावना कति बोकेको छ, त्यो इच स्टकलाई हेर्नुपर्छ। यो यहाँबाट बताएर त अलिक हुँदैन, यसलाई चाहिँ भिडियो गरेर गराउनु पर्ने हुन्छ, अनि त्यसपछि क्ल्यारिटी हुन्छ र तपाईँले पनि त्यसरी पढ्नु भयो ठिक हुन्छ। यहाँ बताएर त छैन।
अब एउटा तपाईँ अब एउटा इक्जाम्पलै लिउँ न तपाईँको अब यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अहिले 1255मा छ। अब आज अब इन्डेक्स तपाईँको 2700को पेरिफेरीमा हुँदै गर्दाखेरि अब यो त कट्छ नि त नेप्से त। अब तपाईँको अब यो 3200 नकटिकन त बुलै भन्छ होइन, अब 3200 त कट्नै पऱ्यो। त्यो भनेपछि कमसेकम 4000 4500 त पुग्नै पऱ्यो नि त। अब यहाँबाट अब टाइम्समा पनि कति नै बढ्न सक्ला र सर? अब त्यो चाहिँ अब अलिकति भनौँ न, अब अहिले नै 1255 तपाईँको 300मा भए पनि।
होइन, सुन्नु यो 1207देखि झर्नु पर्थ्यो, 1200 टार्गेट यसले पुऱ्याएको हो, सब झर्नु पर्थ्यो, त्यसलाई ब्रेकआउट गरेको छ। अब यसको रेस्टुरेन्ट के अरे सपोर्ट लेभल 1207 हो, मलाई लाग्छ यसलाई अझै माथि जान्छ। यो एटलिस्ट 1454लाई टार्गेट त गरेको छ, तर टाइम्सको कुरा गर्दाखेरि त्यहाँ नगइकन यहाँ जाउँ 1300 पुग्नु कति 55 45 रुपियाँ। यहाँ अलिक अलर्ट रहनुहोस् होइन, यसमा चाहिँ 1300 एकचोटि हान्छ, हान्छ, 1300 हान्छ। र के हो त्यहाँ 1300 हान्छ नि देखिन्छ यसको, एकचोटि झ्याप्पै त्यसै हान्छ, बम्किन्छ, उफ्रिन्छ, त्यसपछि त्यहाँ सस्टेन हुन्छ हुँदैन, मार्केट सिनारी सबै कुराहरू हेर्ने, भोल्युमसम्म हेर्ने, त्यो ठाउँमा
ए विष्णु सर, टाइम ट्राभल कहाँ छ गरिसक्यो? टाइम ट्राभल कहाँ छ गरिसक्यो भनिदिनुहोस् त मलाई। म डुबेँ यो मार्केटबाट।
को आउनु अघिदेखि त त्यही कुरा आएर भनिसकेपछि तपाईँलाई प्याचबाट कसरी भन्ने मैले?
मलाई ट्राभल गराइदिनुहोस् त, म स्पेस ट्राभल गर्न चाहन्छु।
ल अब यसो गर्नु, एउटा भनाइ छ, मन्दिरमा फोकडा प्रसाद बाँड्दै तपाईँ कहाँ हुनुहुन्छ होइन? अब अघि प्रसाद बाँडिरहेको थिएँ, तपाईँ कहाँ हुनुहुन्थ्यो यार? फेरि प्रसाद सक्यो अहिले प्रसाद त्यो। अब भोलि फेरि पूजा गर्छु अनि प्रसाद बाँड्छु। भोलि आउनु न एकचोटि भेट्नु पनि बोलाउनु होला। आजलाई टाइम टेबलको प्रसाद सक्यो। उहाँलाई कोर सिआरबिएलको भन्नुभयो, मैले त्यो कुराहरू गरेँ, पक्ड्नु भयो भने ठिकै छ। यसरी चाहिँ यसलाई लिनुहोस् र आफ्नो दिमाग चाहिँ जहिले पनि लाउने गर्नुहोस्, त्यो चाहिँ कहिले नछोड्नुहोस्। मेरो कुरो कति हो होइन त्यो जरुरी छैन, मेरो कुरामा तपाईँको कुरो समर्थन कति छ र त्यसलाई कति रिफाइन गर्न सक्नुहुन्छ र त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ र त्यसलाई एग्री र डिसएग्री गरेर जान सक्नुहुन्छ, तपाईँमा भर पर्छ। त्यो चाहिँ जहिले ख्याल गर्नुहोस्। यसले तपाईँलाई मद्दत पुग्छ भने it's okay, मद्दत पुग्दैन भने यसलाई छोडिदिनुहोस्। हाम्रो बज्यो 10।
सरले अनि यो फाइनेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ, फाइनेन्स सेक्टरलाई? अब अहिले त फाइनेन्स ग्रुपमा कुरा सुन्दै गर्दाखेरि अब चार्टै हेर्नुपर्छ, हेरेर अब तपाईँको एनालाइसिस गर्दै किनबेच गर्नुपर्छ भन्ने कुरा सुनिरहेछ। अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
फाइनेन्स त हेरिसकेर सबै फाइनेन्सकै मैले त लगभग मोर देन 50% अथवा 45% मैले फाइनेन्सकै बारेमा कसै कुरा गरेँ, फेरि छोड्नु तपाईँ। मैले भइसक्यो फाइनेन्सको अस्ति पनि भनेको सुन्नु भएको थिएन, 3900 जति पुग्छ भनेको थिएँ, 3837 पुगेछ त। यसो पर्सेन्टेज लगाएको त 98% भएको रहेछ। अब कहाँबाट तपाईँलाई 100% दिनु यार, तपाईँलाई 100% प्रफिट दिन सकिँदैन नि। 98% भएपछि त आफ्नो पनि 2% पुऱ्याउनु होला नि, 2% जोडिदिनु न आफ्नो तर्फबाट, अलिअलि आफ्नो पर्सेन्टेज लाउनु होला, मैले आफ्नो लाउनु होला।
नेप्से त तपाईँको अब उनै गएको छ नि त, अब अहिले पनि तपाईँको 3000 मुनि नै छ नि त, अझ चढ्नै बाँकी 3900 आउने नि त।
98% त पुग्छ त, 3900मा सेल आउँथ्यो, ठिक छ। 3900 एकचोटि जान्छ, त्यहाँबाट करेक्सन आउँछ भने हो, तर फाइनेन्स जान्छ, माथि जान्छ फाइनेन्स, ढिलो चाँडो 4000 के उठ्यो फाइनेन्स सपोर्ट अरू देखिन्छ पनि यसलाई प्रब्लम आउँछ त, नेक्स्ट प्रब्लम आउँछ भन्ने कुरोको एउटा साइकल मैले देखेको छु। त्यो खालको माइन्ड साइकल माने बाँधिएको छ फाइनेन्स, एउटा एडिक्ट भएको छ भने छोड्नु दिँदैन, त्यो ड्रगिस बनाइदिएको छ फाइनेन्सले मान्छेहरूलाई।
तर सर यो तपाईँको यो फाइनेन्स लभरहरू बिचमा चाहिँ अब अहिले यो चिज चाहिँ अब अलिकति कमी देखिरहेको छ क्या, त्यो हिसाबले चाहिँ अब हजुरलाई
होइन, एक लेभलमा छ अहिले, सानो करेक्सन हुन्छ नि, फेरि छिर्नु होला।
चार्टै हेर्दा देखिरहेको छ।
एक लेभलको छ तर अलिकति करेक्सन हुन दिनु होइन। यो नि तपाईँले डराउने भनेको फेब्रुअरीतिर हो क्या, फेब्रुअरी 4 पछि मात्र तपाईँले डरो सोच्ने कुरा आउँछ क्या, यहाँबाट सेल आउँछ कि यहाँबाट अझै बाई जान्छ, अझै माथि जान्छ भन्ने कुरो चाहिँ, या त्यो माथि गएपछि त्यो फेब्रुअरी 4बाट सेल आउँछ कि, यो कुराहरू फेब्रुअरी 4मा गएर तपाईँले सोच्ने हो क्या। अहिले झरिहाल्छ कि भन्ने सोच्ने काम छैन। अहिले तल आएर पनि फाइनेन्स
होइन सर, फाइनेन्समा त मिठो खाइसकेको हो, मिठो खायो, तर पनि अब अझै पनि अब के छ, अब अहिले चाहिँ तपाईँको त्यो एउटा जस्ट फाइनेन्समा एउटा जुन माहौल थियो, अब अहिले चाहिँ फाइनेन्स लभर बिच चाहिँ अब त्यस्तो सुनिँदैन क्या तपाईँको, अब अलिकति हटबढेको
होइन अब किनभने फेब्रुअरी 4को लागि एउटा तयार भएको छ बजार होइन यसको।
पनि।
अब त्यसले लो त्योसम्म साइड खेलेर लान्छ या त्यसको उचाइसम्म लगेर त्यो चार या त्योभन्दा अगाडिकै आसपास छ, बिचमा हामीले क्वेसन गर्नुपर्छ। फेरि 4 आउनु थाल्यो भने जस्तै तपाईँलाई जनवरी सोध्नुपर्छ, यो त्यो बेला त त्यसै फेब्रुअरी 4 जब आउँछ चाहिँ के यहाँ चाहिँ हुनुपर्छ क्या यो ठाउँ, यो डेटमा चाहिँ यसमा अझै हाइलाइट हुन्छ कि यो ठाउँमा अझै एग्रेसिभ माथि गएर अझै फसाउने हो कि अझै माथि भन्ने हो या यो माथि पुगिसकेपछि यो तल झर्ने हो कि भन्ने कुरा चाहिँ यो ठाउँमा चाहिँ गरेर तपाईँलाई चाहिँ एउटा हाई अलर्ट, माथिल्लो लेभलमा अझ जानलाई अझै उडान भर्नलाई रेडी हुने हो कि या यहाँबाट चाहिँ अब यसले उडान भइसक्यो र अब यहाँ चाहिँ डाउन गर्ने हो, ल्यान्डिङ हुने हो भन्ने किसिमको चाहिँ यो ठाउँमा चाहिँ एक प्रकारको हाई अलर्ट हुनुपर्ने हुन्छ त्यो फेब्रुअरी 4को पेरिफेरी।
विनोद सर सर नमस्कार।
मैले यहाँ मार्क पनि गरेँ हाई अलर्ट भनेको डेटमा। हजुर नमस्कार, यो डेटमा मैले हाई अलर्ट भनेर मैले तपाईँहरूलाई भोलि सोध्नुहुन्छ, म यसमा
भनेपछि अब हाई अलर्ट स्टेजमा हो भने त सर, त्यो स्टेजमा हो भने त अब फाइनेन्स।
अहिले हाई अलर्ट छैन, हाई अलर्ट।
विनोद सर नमस्कार।
हजुर नमस्ते,
एउटा प्रश्न सोध्न सक्छु सर?
सोध्नु न सर, मसँग आन्सर छ भने।
ए तपाईँले अघि सिआरबिएलको कर्णाली डेभलप ए के सिआरबिएल त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको तपाईँले भन्दै गर्दा 1300 कति पुग्छ भन्दै गर्दाखेरि यो केआरबिएल यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको विषयमा पनि अलिकति कहाँसम्म पुग्न सक्छ भनेर एउटा एजम्सन दिनु सक्नुहुन्छ सर?
यस्तो छ, तर फेरि सिओबिआर के
केआरबिएल।
ल ठिक छ, मैले यहाँ फेरि सिओआरडी सिओआर
कर्णाली। होइन, मैले चाहिँ सर केआरबिएलको चाहिएको सर, कर्णाली डेभलपमेन्ट ब्याङ्कको।
कर्णालीको केआरबिएल
हजुर हजुर, मैले चाहिँ 1000 पुग्छ देखेको छु सर, त्यही भएर नि सर।
केआरबिएलले एक प्रकारको ब्रेकआउट पुगिसक्यो होइन, र
अल टाइम हाई नै ब्रेक गरे जस्तो लागेको छ मलाई।
ओभर बाउटमा गइसक्यो, सबै इन्डिकेटरदेखि लिएर सबै दामी छ। इन्डिकेटरलाई पनि अलिकति हेर्नुपर्छ र म प्राइस सेक्सनबाट हेर्दैछु, एकदम राम्रो छ, ग्याप अप छ। एकचोटि 975, 975 यसमा चाहिँ हाई अलर्टै हुनुहोस्। त्यसपछि यसलाई ब्रेकआउट राम्ररी गऱ्यो भने चाहिँ 1082 पुग्छ नै। र यसलाई नै ब्रेकआउट गर्दाखेरि चाहिँ 1253मा चाहिँ एकदम फुल्ली हाई अलर्ट हुन्छ। सो अब यहाँबाट सन्डेको मार्केट कसरी रियाक्सन गर्छ हेर्ने, र 975मा पनि एक प्रकारको प्रफिट बुक गरेर आउने ठाउँ पनि छ। अब अझै लोभ गर्ने कि यहाँबाट चाहिँ सेल गर्ने भन्ने कुरा तपाईँले त्यहाँ एकचोटि हेर्नुपर्छ।
ए
जस्तै पिएफएल जेएफएलमा त्यस्तै थियो है, त्यसमा अलिक उडेर फेरि झरेको झुक्याएको छ।
सर, सरले सरले फिबो लाउनु भएको सर?
हजुर
सरले फिबो लगाएर हेर्नुभएको सर?
फिबो लगाएर एक फिबो पनि लगाएको, फिबोमा तपाईँहरू कसरी लाउनुहुन्छ? म चाहिँ यहाँ फलको फिबो लाउँछु क्या, म राइचो फिबो लाउँछु।
ए होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। फिबो र पिभोटबाट थाहा पाउन सकिन्छ नि त सर अलिकति?
पिभोटबाट छैन, पिभोटबाट हेरेको छैन मैले, पिभोटबाट हेर्दिनँ। र यसलाई सपोर्ट गर्ने काम इन्डिकेटरले गरेको छ।
फिबोबाट? हजुर।
अब रहेको कुरो टाइमिङ कुरा, मेन कुरो टाइमिङ हेरौँ। टाइमिङको कुरामा टाइमिङ एकदम राम्रो छ। ठ्याक्क तपाईँको यो 13 नोभेम्बरमा ग्रिन क्यान्डल बनाएको थियो, यो टाइम परेको थियो र यसलाई चाहिँ ब्रेकआउट गरेर गयो र जानु छ। मलाई लाग्छ यो जान्छ। तपाईँले यसमा 15 डिसेम्बरसम्म चाहिँ धीरे धीरे गएर त्यहाँ गर्ने गयो, 15 डिसेम्बरमा कतै तल ल्याउन सक्छ होइन। जे होस् 975सम्म चाहिँ एकचोटि अलर्ट हुनु न, त्यहाँको लागि पोजिसन लिनुहोस् न आफ्नो, अझै होल्ड पोजिसन या यहाँबाट चाहिँ सेल पोजिसन लिनुहोस्।
हजुर सर, हजुर हजुर। हुन्छ सर।
यो ग्याप ओपनिङमा गएको छ र त्यहाँ गएपछि फेरि तपाईँ यही ठाउँमा आएर एउटा ब्याक टेस्ट गर्छ आगामी दिनमा।
ए हुन्छ सर, म त्यो
811 झर्छ झर्छ 975 क्षेत्र पर्छ।
ए हुन्छ सर, म त्यसमा हाइलाइट हुन्छु सर। धन्यवाद सर, धन्यवाद।
सर नमस्कार।
हजुर thank you.
सर यो एउटा यो
हजुर नमस्ते।
Hello Vinod sir.
Life insurance सेक्टरमा सर यो तपाईँको
Hello Vinod sir.
एकछिन दुईवटा माइक आयो सर, म कसको कुरा सुनौँ?
Hello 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 Vinod sir.
अब बता सरको।
हजुर हजुर,
खै हेलो।
हजुर आरसी सर हो।
अँ अनि के छ विनोद?
हजुर हजुर सुन्दैछु।
म त भर्खर छिरी, अब तपाईँहरूको के के गफ भएको छ थाहा भएन। यो आजको यो जुन यो बजार जुन किसिम घटेर जुन पछि 80मा अड्क्यो, के हो, के देख्नु भएको छ आइतबार?
आरसी सर हो, आरसी सर हो।
हो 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 हो।
ठिक छ, सन्डे मैले भने सर तपाईँ ढिलो आउनुभयो होइन। यो ठाउँमा सपोर्ट एउटा स्ट्रङ सपोर्ट यो तपाईँलाई भोल्युम प्रोफाइलको पिओसी भन्ने हुन्छ, पोइन्ट अफ कन्ट्रोल कि पोइन्ट अफ सेन्टर हो त्यो होइन, त्यसोमा ठ्याक्कै माने ब्रेक सपोर्ट ल्याएछ, क्लोज भएको छ।
होइन।
यो मार्केट चल्नुभन्दा 15 मिनट बाँकी हुँदाखेरि यो 2680 यहाँ छ यतै हो कि भनेको नभन्दै त्यहाँ आएर क्लोज भएको छ, किनभने त्यो धर्का मेरो अलरेडी एड्रेस भइसकेको छ। तपाईँहरू त्यो हेर्नु होला, त्यहाँ क्लोज छ। अनि एउटा कुरो त्यो, अर्को कुरो त्यो एउटा त्यसले एउटा भन्छ, अर्को के भन्छ भने टाइमिङले पनि के भन्छ भने तपाईँहरूले सुन्नुभएको छैन हिजो अस्ति सुन्नेलाई भने 48 दिनको राइज थियो अस्ति 32 3048 48 जब करेक्सन आयो के हुन्छ झ्याउ मान्दै केटा मैले भने 48 दिनपछि यो राइज हुनुपर्छ, राइज हुन सकेन, ब्रेकआउट गर्न सकेन भने यसले 96 दिन लाउँछ, त्यो पनि हुन सकेन भने फेरि 4 टाइम 3 टाइम लाउँछ, 4 टाइम लाउँछ नि भनेको थिएँ मैले है।
के स्ट्रङ सपोर्ट हो त्यो?
सो यो डबल टाइम लागिरहेको छ, जो 95 दिन आज भइरहेछ र 96 दिन सन्डेदेखि हुँदैछ, 6 96 भोलि नै 96 97 दिन हुन्छ, 96 हुँदैछ, 12 होला सायद, दिन हो, आज 95 दिन, भोलि 96 97 98 दिन हुन्छ। सो 96 दिन भनेको राइजको डबल हो, डबल टाइम करेक्सन लियो भन्ने हुन्छ। एउटा सिद्धान्तले भन्छ जति राइज भएछ त्यसको डबल या ट्रिपल या चौवल चाहिँ करेक्सन लिनुपर्छ भन्छ क्या। यो चाहिँ तपाईँलाई इलियट वेभमा आउँछ।
आज कति दिन?
95 दिन भएको छ र 54 54 दिन भनेको के भने छुट्टी सुट्टी सब गरेर है। त्यो एउटा हुन्छ 56 दिन भन्छ, 56 दिन भनेको ट्रेडिङ डेज, त्यसलाई बार भन्छ। 56 दिनको सिद्धान्त छ यसको पनि, 7 14 28 56 112 यसका डबलहरू छन्, सिद्धान्त छ। त्यो भनेको 55 आइतबार भयो भने 56 दिन हुन्छ। हेर्नुहोस् त्यो यो 56 दिन 28 दिन 7 दिन 14 दिन यिनीहरू के छ भने लो लाग्ने दिन हो क्या। यो ठाउँमा लो लाग्छ, यो थ्योरिकल हो, डब्लुडी ज्ञानले भनेको लो लाग्छ र योबाट चाहिँ मार्केट माथि जानुपर्छ। त्यहाँ यो दिनमा जुन क्यान्डल बन्छ त्यो दिनको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर भोलिपल्ट चाहिँ हायर बनाउँछ भने त्यो अगाडि जान्छ, त्यो लो ठाउँ दिन्छ। त्यही क्यान्डल 56 दिनको क्यान्डललाई चाहिँ ब्रेकडाउन गरेर तल जान्छ भने त्यो चाहिँ लोवर लो भएर आउँछ भने त्यो चाहिँ तल जान्छ। अब तल जानु पर्यो भने के हुन्छ भने 56 96 दिन त हुँदैछ, फेरि यसले के गर्छ भने लोवर लो तल आएपछि यसले फेरि 48 तिया 144 दिन। सो 144 दिनको सिद्धान्त पनि छ, 144 दिनमा पनि लोहरू गर्ने गर्छ। हेर्नु होला नेटमा भेट्नुहुन्छ, 144 दिन ठ्याक्कै 144 दिन आउँछ। सो त्यति दिन लाग्छ, त्यो भनेको जनवरी 9सम्म पर्दछ। त्योसम्म साइडवेज खेल्ने, अब यो 32 3048 नकटिकन बस्ने, ल्याङ गर्ने, तल गर्ने, माथि गर्ने, चचाउने पार्ने, यस्ता कामहरू त्यो दिनसम्म गर्न सक्छ। त्यो भनेको 3 टाइम्स हुन्छ। अब 2 टाइम्सबाट नै माथि जान्छ कि 3 टाइम्स लाउँछ त्यो हेर्न बाँकी छ। त्यसैले यतिभित्र खेल्छ भने मार्केट मेरो प्राइस टाइम र हायर टाइम फ्रेमको हिसाबले भने अब लोवर लोवर टाइमको लो हिसाबले चाहिँ मेरो एउटा चाहिँ ट्रेडिङ हुन्छ। यो साइडवेजमा पनि 3%, 4%, 5%, 8%का कुराहरू हुन्छन्। त्योमा लोवर लोवर टार्गेटहरू हुन्छ, साइडवेजमा पनि लोवर लोवर टार्गेट हुन्छ, लोवर एन्ड हाईको टार्गेट हुन्छ, सपोर्ट रेजिस्टेन्स त्यसबिचको टार्गेट त्यो सेटअप गर्छु म। अनि त्यसमा चाहिँ सानो सानो ट्रेडर चाहिँ गर्नै पर्यो, गरिन्छ। होइन यो राइट जान्छ भने त्यो पनि मेरो हेरिन्छ, यो कुन कुन धर्कालाई पार गर। त्यो चाहिँ अलमोस्ट मैले ब्याक टेस्ट गर्दाखेरि मैले मन्थली नै पाएको छु, चाहिँ विकली नै पाएको छु, डेमा पनि पाएको छु, विभिन्न स्टकहरूमा पाएको छु र इन्टरनेटमा बताएको गाइडलाइन्सको हिसाबले पनि पाएको छु, उसले नै गरेको गाइडलाइन्सहरू यहाँ पाएको छु। यो कुरा हो। र यसमा चाहिँ अब हामीले सन्डेको क्यान्डललाई के गर्छ, त्यो चाहिँ आजको क्यान्डल भन्दा नि सन्डे क्यान्डल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। सन्डे क्यान्डल चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यो क्यान्डललाई बाट चाहिँ ग्रिन भएर चाहिँ मन्डे त्यसलाई टप्छ या त्यसलाई चाहिँ तल हान्छ, त्यो कुरा हेर्न एकदम जरुरी छ। तल हान झुक्क्यायो तर सन्डे क्यान्डललाई फेरि ब्रेकआउट गर्यो भने त्यो माथि हेर्न जरुरी छैन।
विनोद सर।
यी कुराहरू छ त्यहाँ अलिकति चालाक भएर चाहिँ विचार गरिराख्नु पर्ने हुन्छ। यो यही हो, यही हो, यसले यस्तो टाइप हुँदैन। यहाँ एकदमै यो खालको माने एनालाइसिसमा एकदमै वाच गरेर एकदम स्यालको जस्तो क्या, एउटा स्याल चतुर हुन्छ भन्छ नि, त्यो प्रकारको चाहिँ ध्यान दिनुपर्छ। टेक्निकल्ली त्यो हुन्छ।
विनोद सर नमस्कार।
यो 80 चाहिँ के स्ट्रङ है? 80लाई के स्ट्रङ मान्न सकिँदैन विनोद सर?
मैले अहिले स्ट्रङ दुई तिन प्रकारले छ। भोल्युम प्रोफाइलले 2680 एकदम करेक्ट गराएछ नम्बर 1, नम्बर 2 टाइमली गराएछ, नम्बर टाइमली गराएछ नम्बर 2, नम्बर 3 तपाईँको चाहिँ टाइमली भन्नाले कस्तो टाइम भनेको त्यही 96 के अरे 96को हिसाब एउटा छ, एउटा त्यो चाहिँ 55को बार क्यालेन्डर डेजले 96 दिन, ट्रेडिङ डेजले 56 दिन, त्यो कुरा र 80 एकदमै करेक्ट भएर आएको छ क्या सन्डेको टाइम। म के गर्नु, यो त मैले सिकेको किन देखिँदैछ, मैले सिकेको कुरा त्यो किन देखिँदैछ सन्डेमा, जुन आपत भएको ठाउँमा किन देखिँदैछ?
ए
यो आपत भएको ठाउँमा तल आयो भने विपद भइगयो भने खतम भयो, त्योभन्दा माथि गयो भने विन। त यो एकदमै एउटा मिडल लाइन क्या भन्छ नि, मिडल एउटा चाहिँ न तल न माथि, जस्ट यहाँ के गर्ने भनेर कन्फ्युजन लाइनमा बसेको छ क्या। यस्ता मान्छे कोही प्यानिक हुन्छन्, कोही इम्प्रुभिङ गर्छन्, त्यो सिचुएसनले तपाईँलाई त्यहाँ भन्छ कि के छ अवस्था। यो एकदम सोच्ने र अवस्था र एकदम डिसिसन गरेर गाह्रो भएको ठाउँमा छ क्या। यहाँ यही हो भन्न सकिँदैन, तर त्यो लाइन चाहिँ यहाँ परेको भन्ने जानकारी पाएको मैले। यो कुरा मैले सिक्दै आएको र त्यो कुरालाई यहाँ अब सन्डे देखिँदैछ। सन्डे नै यो
त्यो 2705लाई काट्नुपर्छ भन्छ नि विनोद सर पर्सि, त्यो 2705 र
ठ्याक्कै माथि जानलाई 2703 थियो मेरो होइन, 2703मा थियो, त्यसलाई राम्रै गरेको थियो। अब फेरि माथि जानलाई त्यो 2703 चाहिँ भेरी भेरी एउटा इम्पोर्टेन्ट लाइन छ, त्योभन्दा चाहिँ माथि बस्नुपर्छ। त्यो चाहिँ के छ भने प्राइसको करेक्सन एरिया हो क्या, तल झर्दै गरेको।
तपाईँ त्यही त तपाईँको सेक्टरबाट, तपाईँको उसबाट प्रस्पेक्टबाट 2703 र अर्को हिसाबले हेर्दा 2705लाई चाहिँ देखिएको रहेछ होइन विनोद सर?
कसैले 5, कसैले 5, कसैले 3, अब कुनै कुनै मुभिङ एभरेज लाउँछु म, मेरो आफ्नो छ होइन 12 होइन 2600 के अरे 2612 थियो समथिङ, 12 कि
ल ठिक छ विनोद सर। अब एउटा तपाईँको एकचोटि त्यो पिएफएल र आइएचएलको एकचोटि कन्डिसन हेरिदिनुहोस् न, म बन्द चुप लाएर सुन्छु म नि।
2710 12 थियो 27।
पिएफएल र आइएचएल।
आरसी सर अब भन्न त म भनिदिउँला होइन, मेरो त परेन, अब नभन्दा राम्रो जस्तो लाग्छ। तपाईँको स्टकलाई हिट गर्न सक्छ मान्छेले, तर तपाईँले भनिहाल्नुभयो पिएफएल किनभने हिट गर्छ क्या। मेरो स्टक परेको भए म भनिदिन्थेँ। हाम्रै पिएफएलमा तपाईँ लिन खोज्दै हुन्छ कि अझै होल्डमा हुनुहुन्छ? पिएफ
मसँग छ होल्डमा छु म।
प्रफिट छैन, प्रफिट छैन
त्यो सेरोफेरोतिरै छ, प्रफिट भने प्रफिट छैन, त्यही अलिकति साउँ जस्तैमा छ। के छ भन्नुहोस् न।
आरसी सर। यस्तो स्टकहरूलाई यसरी गएको कुरालाई तपाईँले चाहिँ हेर्न सक्नु भएन भने त फेरि तपाईँलाई गाह्रो। बी अलर्ट है, यसमा बी अलर्ट भन्छु म, अलर्ट रहनु होला।
हो।
यो प्रफिट छ या सानो छ भने एकचोटि यो ठाउँमा तपाईँ निस्किनुहोस्, बढेर जान्छ जान दिनुहोस्, तर बढ्ने म अहिले देख्दै छुइनँ।
विनोद सर, विनोद सर
तर तपाईँ एकचोटि प्रफिट होस् कि अनि नहोस् या साउै हुनुहुन्छ भने पनि what ever तपाईँ आफ्नो एकचोटि निस्किनुहोस् र कन्डिसन सिधा हुन्छ, then तपाईँ आफू इन्ट्री गर्नु। यहाँबाट कुनै घाम लागिरहेछ, पानी परिन्छ, that is different things है। तर यो ठाउँमा चाहिँ यो पिएफएल फाइनेन्स कुरा छ, मैले तल पनि देखेको छु सेक्टरमा, किनभने जिएफसीले पनि 29मा बाँकी छ। सो अलिकति फाइनेन्समा तल देखेको थिएँ एक प्रकारको। अब तपाईँ साउ हुनुहुन्छ या के छ भने तपाईँ एकचोटि चाहिँ निक्लिनुहोस् न, मौका दिइहाल्छ। यो नथिङ अर्को ल्याउँला नि, या यसरी ल्याउँला भोलि दुई चार बढिहाल्ला, तर यो हाई अलर्ट तपाईँलाई दिएको छ।
ल ठिक।
विनोद सर नमस्कार।
तर जान त माथि जान्छ धेरै धेरै होइन, टाइम छ, तर केही हदको।
आइएचएल के छ? आइएचएल।
विनोद सर नमस्कार।
नमस्कार है।
हेलो विनोद सर, आइएचएल एउटा हेर्नुहोस्,
विनोद सर, एउटा मेरो आरजिसिएलको लागि हेरिदिनु पऱ्यो सर, यो किन धेरै साइडवेज बसिरहेछ?
मैले सोधिरहेको छु, पक्नुहोस् न मित्र, मैले सोधिरहेको छु कि सक्यो मेरो एकछिन सक्यो।
एकछिन म एकजना बच्चा सरको सक्दिनँ, उहाँको एउटा छ होइन।
ए हुन्छ हुन्छ हुन्छ, हामी सकाइदिउँ न, सकाइदिउँ।
ल मेरो एउटा
के सर आएछ
सर। अब स्टक वाइज भन्दा पनि सेक्टर वाइज कुरा गरौँ न सर। स्टक स्टक।
ल होइन, अनि म उहाँको सक्दिनँ, मैले त उहाँहरूलाई भनिदिएको छु। अब यो चाहिँ तपाईँको अघिको भन्दा धेरै राम्रो देखेको छ होइन,
हो।
धेरै राम्रो देखेको छ। यसलाई तपाईँ पाल्न सक्नुहुन्छ, ख्याली चाहिँ नहाल्नु, पाल्नु पाल्नु
ल ठिक छ, ठिक ठिक छ, ठिक छ विनोद सर। ल मैले समय लिइनँ, मैले बुझेँ।
पाल्नु। हस्
विनोद सर, मैले आरजिसिएलको एकचोटि सोधेको थिएँ, त्यसपछि सेक्टरको
Okay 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 okay,
हजुर
सोधौँ न सर। ल
thank you, thank.
हजुर हजुर
सर, एकचोटि आरजिसिएल भनिदिनु न।
हजुर हजुर भन्नुहोस् न।
आरजिसिएल एकचोटि हेरिदिनु सर, किन साइडवेज बसेको होला बढी भनेर नि।
आरजिसिएल
अँ, राप्ती हाइड्रो।
राप्तीको न्युज होइन त्यो, के अरे लाइन प्रसारण लाइन जोडियो भने ए यसको कि होइन, यसको होइन होला। ओके, राप्तीमा पनि प्रब्लम छ सर।
प्रसालाई जोडेको त रसुवागढी हो।
तपाईँ टेक्निकल हेर्ने गर्नुहुन्न? राप्तीमा के छ, प्रफिट छैन,
छैन सर,
माथि पर्नु हो।
माथि पऱ्यो नि सर, त्यही त भनेर त सरलाई यसो सहयोगको लागि सोधेको नि सर।
कसरी तपाईँलाई त सानो करेक्सन आउन सक्छ सर, यहाँ 424 सानो करेक्सन छ।
र अब तपाईँ भर्खर किन्नुभएको, तपाईँलाई म स्टप लस के गराउनु छ तेलमा त देखेको छ। अब let's see, भर्खर छिर्नु पर्छ, प्रफिट 49 दिन 92
के सर 425देखि रिभर्सल होला सर?
होइन, 424-25को आसपास आउन सक्छ। 8 डिसेम्बर जे हुन्छ, 8 डिसेम्बर पछि केही तपाईँलाई यसमा 8 डिसेम्बर जे बन्छ अवस्था त्यसपछि मात्रै हुन्छ। तपाईँलाई अझै तपाईँको टाइम छ भनेको तपाईँले अझै टाइम रोक्नु, वेट गर्नुहोस्। यो 15-16 दिन 2 हप्ता छैन आउनलाई, 9, 9 8, 17 दिनसम्म तपाईँले त्यति बाउन्स दिन सक्ला। त्यसलाई 17 दिनले वेट, लगभग त्यसको भित्र भन्नुहोस् न, त्यही पेरिफेरी त्यो भित्र होइन वेट गराउँछ।
हो, हुन्छ सर, हुन्छ।
होइन यो झुकेर माथि जान्छ भनेपछि तपाईँको अस्तिको हाई 491 काट्नै पर्छ। तर यहाँ टाकटाकै रेजिस्टेन्स लेभलमा सेल आएकोले एक सानो करेक्सन चाहिँ लिन्छ। रेजिस्टेन्स लेभल अलरेडी सेल आइसकेको छ, यसलाई सानो करेक्सन चाहिँ लिन्छ। जे हुन्छ 8 डिसेम्बर पछि मात्रै यसले हाइड्रो के गर्छ, अहिले त्यति देखेको छैन यसमा।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
विनोद विनोद सर नमस्कार।
नमस्कार।
सर, एउटा यो एलआइसिएनको एकचोटि हेरिदिनु न।
एलआइसिएन मैले हेरेँ कि यो मैले अहिले तपाईँलाई एक्सलमा स्क्यानिङ गरेँ भने मैले एलआइसिएन भन्ने कम्पनी अस्ति के के दिए जस्तो लाग्छ हो, केही दियो बोनस सोनस राइट्सहरू के भएको थियो?
राइट सेयर आएको थियो, अहिले तपाईँको प्राइस एडजस्ट भएर 1200।
ल एक्सलमा मैले रेडी गरेको थिएँ, तर ठ्याक्कै आउनुभयो। एक्सलमा मैले यसको हेरेको थिएँ कि यो नम्बर वानमा पर्छ, थाहा छ केमा? सबसे बढी फलमा नम्बर वान पर्छ।
ओके।
सबसे बढी फलमा नम्बर वान पर्छ भन्ने देखेको छ एलआइसिएन। अहिले त्यसपछि एनएफएस, त्यसपछि एसडिएल, त्यसपछि एनएलजी, एलइसी, मान्डु, एसडब्लुएमएफ, बिएनएससी, बिएचसिएल, एसआरएलआई, यिनीहरू क्रमशः यो
अनि अहिले यो एन्ट्री गर्ने बेला छ कि छैन?
एनएलजी पनि हो। मैले क्रमशः मैले भने ल एलआइसिएन 51.72% फल, एनएफएस 45.44, यसले के पनि अस्तिको high भन्दा चाहिँ है।
Sir Vinod sir, Vinod sir, यो त सबभन्दा घट्नेमा नम्बर टूमा पर्छ नभन्नुहोस्, किनकि यो राइट सेयर एडजस्टमेन्ट भएर नम्बर टूमा घट्नेमा पर्दैन है त्यो।
हजुर त्यही त राइट सेयर दिएको हो भनेर भयो नि त। राइट सेयर दिएर घट्ने भनेर राइट सेयर दिएर चाहिँ त्यति चाहिँ प्राइस आएको छ भने चाहिँ राइटले यसो गरौँला, तर त्यति छ भनेपछि यो एउटा वाच लिस्टमा बन्न सक्छ क्या यिनीहरू चाहिँ कम्पनीहरू।
होइन, वाच लिस्टमा वाच एउटा कुरा म एलआइसिएनको म क्लियरिफाई गरिदिन्छु।
अहिले एन्ट्री गर्ने बेला छ कि छैन?
एलआइसिएनको राइट सेयर दिएको छ 1:1, त्यही भएर प्राइस एडजस्टमेन्ट भएको हो। घट्नेमा नम्बर टूमा परेको छैन, यो घट्नेमा धेरै नै यो माथि नै छ सर।
ल
तपाईँले अब तपाईँसँग छ र वेट गर्नु, वेट गर्नु, तर प्रफिट
होइन, मैले भने राइट दिएको छ, सुन्नु न, मैले राइट पाउनु दिएको छ, त्यसले झर्या हो, भोलि राइटले एडजस्ट त गर्छ। तर अहिले कोही व्यक्ति छिर्छ र त्यो राइट दिएको लेभलमा जति प्राइस थियो त्यहाँ पुग्दा पनि त उसको त बढ्नु पर्यो नि त त्यो लेभलमा जाँदा त। सो यसरी भएको फल जुन यसको चाहिँ के थियो भने विकली के थियो भने के अरे 52 विकको हाई के थियो भने 2475 छ यसको, अहिले तपाईँलाई 1195 आएको छ भनेपछि यो 51.72% तपाईँको झरेको छ। यो एउटा वाच लिस्टमा आउँछ र अहिले इन्ट्री गर्नेको लागि राम्रो छ। र जुन लेभलमा राइट जुन रेटमा थियो र झऱ्यो नि त्यो रेटमा पुग्छ क्या एक्चुअली।
रमेश सर, रमेश सर, रमेश सर, अझै तपाईँले गल्ती बोल्दै हुनुहुन्छ। मैले भन्छु यो तपाईँ 51% घटेको होइन कि यसको 63% समथिङ राइट सेयर दिएको छ, अनि यस कहाँ 51% घटेछ सर यसको?
होइन, राइटको पार्ट मैले भने त राइटको मैले तपाईँले गल्ती होइन, राइटको पार्ट ठिक छ। त जो इन्ट्री गर्छ नि, इन्ट्री गर्नेको लागि चाहिँ उसले 51.72%को फलमा पाउँछ क्या। र जब एडजस्ट हुन्छ त्यो फेरि एडजस्ट त कति हुन्छ तपाईँलाई थाहा छँदैछ, तर फल समेत राइट समेत दिएको यति फल आएको त यति प्राइस चाहिँ झऱ्यो अहिले, त्यो राइट आएपछि एडजस्ट गरेर चाहिँ त्यो फेरि माथि जान्छ। त्यसपछि तपाईँको त आइहाल्छ नि कति रेट आउने भनेको पछि हाल्छ। अहिले चाहिँ 51 छ, त भोलि राइटमा जाँदा फल हो, मानौ कि कति थियो राइटमा झऱ्यो, मानौ कि यो ल 2400मा थियो अरे इक्जाम्पल। सो त्यहाँबाट झर्दाखेरि त कमसेकम त्योसम्म त रिचिङ गर्न सक्छ नि त, पर्सेन्टेज बढ्दै जान्छ क्या। त अहिले इन्ट्री गर्नलाई चाहिँ भविष्यमा आगामी दिनमा चाहिँ उसले चाहिँ प्रफिटै पाउँछ, जो अहिले इन्ट्री गर्छ उसको लागि चाहिँ प्रफिटै गर्छ।
भने लङ टर्मको लागि अहिले एन्ट्री गर्नु राम्रो।
अहिले इन्ट्री गर्न राम्रो हो यसको लागि चाहिँ। अब माने सिलेक्सनमा पर्यो, अब यसको टेक्निकल हेर्नुपर्छ के, यो त अहिले भन्दैछु म, यो चाहिँ एउटा सिलेक्सनमा पर्यो।
हेर्दैन।
सर म wait sir, wait wait, right share अझै भनिदिन्छु।
अब म यसलाई technically
तपाईँले पहिलाको एडजस्टमेन्ट भएको प्राइसबाट पनि 8% प्रफिट छ भनेको तपाईँ घाटामा हुनुहुन्न। पहिलाको एलआइसिएनको प्राइसबाट पनि तपाईँ पहिलाको जो 32 हुन्छ नि, तपाईँ प्राइस एडजस्टमेन्ट हुनुमा प्राइस भएर पनि तपाईँको 8% प्रफिटमा छ भन्दाखेरि तपाईँ ख्याल गर्नुहोस्, मान्छेको राइट सेयर आउँछ, लिस्टिङ हुन्छ, तपाईँ यसमा छिर्ने तपाईँलाई रिस्कै छ सर।
रिस्क छ कि छैन भन्नुभएको?
रिस्क छ, रिस्क छ, म तपाईँलाई भन्छु रिस्क छ, किनकि राइट सेयर भनेको किता थपिने हो। पहिलो कुरो तपाईँको प्राइस एडजस्टमेन्ट हुँदा यसको प्राइस थियो 2100 समथिङ थियो, तर प्राइस एडजस्टमेन्ट भएर आउँदाखेरि 1100 समथिङमा क्लोज भयो। त्यसपछि दुई दिन सर्किट, दुई दिन लगभग सर्किट हान्यो, तेस्रो दिन मार्केट घटेर साइडवेज छ। अहिले पनि 8.4 8.42% प्रोफिटमा छ। प्राइस एडजस्टमेन्ट भएको भनेको तपाईँ अझ पनि छिर्नुहुन्छ, तपाईँ रिस्क छ, यो नछिर्नुहोस् यसमा।
होइन, तपाईँ सुन्नु न, कसैले राइट खायो त्यो व्यक्तिको लागि यो कुरा होइन क्या। जो अब तपाईँ व्यक्ति यहाँ छिर्ने व्यक्ति हो कि भनेर मैले भने हो, यो राइट खाएको बेग्लै कुरा, त्यो पार्ट बेग्लै छ। यहाँ छिर्न खोजेको व्यक्तिको लागि चाहिँ के छ भन्ने कुरा हो क्या। त्यसको लागि चाहिँ 51% डाउन हो भनेको जो राइट दिएर अझै आए पनि अब त्यस प्राइसमा अब राइटमा जहाँ समायोजन भयो त्यहाँ पुग्न त 51% त विन हुन्छ नि त भोलि पर्सि गएर मान्छेले त।
मेरो सर, पहिले एउटा कुरो ख्याल गर्नु तपाईँले, राइट सेयर भनेको किता थपिने हो के सर? किता थपेपछि त्यही लेभलमा प्राइस पुग्दैन, यसको बिजनेस राम्रो छैन। एकचोटि त्यहाँ पनि कुरा बुझ्दैन तपाईँले यार।
त्यो मैले बुझेँ, तपाईँको किता थप्ने हो त बुझेँ, तर त्यसको त प्राइस एडजस्टमेन्ट त भइसक्यो नि सर। मैले युपिसिएल लिएँ, बोनस दियो, राधी लिएँ, तल आयो, राइट दिएर तल आयो, तर त्यसपछि माथि गइसक्यो नि त, माथि जान्छ नि सर त्यो त।
अनि त्यो एउटा
अहिले त
अझै विनोद सर, मेरो कुरा तपाईँले अझै कुरा बुझ्नु भएन, अझै तपाईँले कुरा बुझ्नु भएको छैन। यो कुरो प्राइस एडजस्टमेन्ट भएर 1100मा आयो। मेरो कुरा सुन्नु, 1100 आएपछि यसको प्राइस कति पुग्यो भन्दाखेरि तपाईँको प्राइस पुग्यो 1400 समथिङ पुग्यो, फेरि घटेर तपाईँ 1393 पुग्यो, फेरि घटेर भनेको 1195 छ भनेको प्राइसको पनि तपाईँको 8% प्रोफिटमा छ।
95।
यसमा इन्ट्री
ठिक छ त, प्रफिट ठिक छ त सर।
वेट, मेरो कुरा क्लियर हुँदैन। तपाईँ नयाँ इन्ट्री हुनुभयो 8% प्रोफिटमा, तपाईँको राइट सेयर भर्दैछन्, राइट सेयर लिस्टिङ हुन्छ, किता किता धेरै आउँछ। यदि तपाईँ यहाँ प्रोफिट गाह्रो पर्छ के सर? यस्तो अवस्थामा छिर्दाखेरि तपाईँलाई रिस्क हुन्छ।
होइन, त्यो मैले बुझेँ सर, त्यो मैले बुझेँ।
यदि तपाईँले प्राइस
जब किता आउँछ सप्लाई हुन्छ कि त्यो बेलासम्म यसको रेसियो बढ्दै जान्छ कि त्यो बेला उसले आजको भोलिको इन्ट्रीको व्यक्ति के हुन्छ भने त्यतिखेर चाहिँ फाल्ने हुन्छ क्या, जब राइटको सप्लाई आउँछ भनेर।
के गा भए तपाईँ 1300
त्यसपछि त्यतिखेर मान्छेले फ्यालिहाल्छन् नि।
यार।
सल्लाह इन्भेस्टरलाई होइन क्या, ट्रेडिङको सिस्टम ट्रेडिङको लागि हो क्या, यो ट्रेडरको लागि मात्रै हो। मैले बोलेको कुराहरू ट्रेडरको लागि मात्रै, यो इन्भेस्टरको लागि होइन क्या बोलाइहरू। इन्भेस्टर बोलाइ अर्कै हुन्छ।
इभेन्ट ट्रेडरको लागि योभन्दा राम्रो कम्पनी पाउँछ क्या सर। तपाईँले एकचोटि ख्याल गरिदिनुहोस्, तपाईँले यो चाहिँ जे पायो त्यो नबोल्नु।
ल सुन्नुहोस्, तपाईँको फल भएपछि राइट सुन्नुहोस्, तपाईँ 8% चढाएछ भन्नुहुन्छ, प्रफिट छ यानि बढाएछ भन्नुहुन्छ, कसरी भयो त? समायोजन भएपछि त्यो हो 8% छ नि, त्यो 8बाट भोलि 10 12 15 जान्छ क्या, त्यस्तो हुन्छ। आज समायोजन भएपछि बढ्यो 8% माथि गएको छ भन्नुभएको छ, हो त्यही 8% बढिहाल्छ, किनभने 51% झरिसकेको छ क्या।
तपाईँ सर तपाईँले दुई सर्किट लाएर मार्केट डिस्ट्रिब्युसन भएर तल आएको छ क्या। तपाईँले एकचोटि चार्ट हेर्नु, खोलेर हेर्नुहोस्, एकचोटि चार्ट। तपाईँ खालि एक्सेलमा बोलिरहनु भएको छ, तपाईँले चार्टमा के चलिरहेको छ त्यो हेर्नु नि।
चार्टमा म हेर्दैछु होइन, तर 51% झरिसकेको छ।
तपाईँ बोली तपाईँ मार्केटमा बोलिसकेपछि तपाईँ कारोबारमा त्यत्रो छन्, तपाईँले त्यसरी बोल्नु हुँदैन क्या सर।
आगामी दिनमा राम्रो।
50%, 51% तपाईँको के अरे लस के हुन्न क्या, बोल्न पाउनु त्यो कुरा।
तपाईँले त्यसो भन्नुहुन्छ, मेरोमा नजरमा तपाईँको चाहिँ यो तल केही समय गए तापनि यसको चाहिँ नजर 1318को आसपास छ टोटली। अब कहिले छ भन्ने कुरा चाहिँ अहिले म भन्दिनँ, तर त्यसको नजर त्यहाँ छ। समय कति लिन्छ त्यो पनि भन्दिनँ, तर तपाईँ तल तल भन्नुहुन्छ, त्यो तल तलको होइन, ठिक छ केही हद तल जाला होइन, तर त्यो 50% छ नि, त्यो 50%को लो छ, भोलि गएर 40 30 आउँछ क्या त्यो। सो तपाईँले 20 या 10%को प्रफिटमै आउँछ क्या आगामी दिन।
त तपाईँ मार्केट घटेर भएको होइन, राइट साइड त 50 भएको। तपाईँ कुरा बुझ्नु तपाईँ यार एकचोटि
ल ठिक छ, ल ल भइहाल्यो, तपाईँले त्यति भन्नु मैले त्यति भने, अब साथीहरू जे लिन्छ लिन्छन् है त, अगाडि नजाउँ ल, किनभने आर्ग्युमेन्ट भइहाल्छ नि त, आर्ग्युमेन्ट भइहाल्छ।
50%को लो भनेको भएको।
मैले जबरजस्ती बुझ्ने कुरा नै हुँदैन, तपाईँले पनि जबरजस्ती, तपाईँले जबरजस्ती बुझ्ने कुरा मैले पनि हुँदैन।
मैले फ्याक्ट कुरा मैले जबरजस्ती विनोद सर तपाईँले क्लियरिफाई गर्नुहोस्।
ठिक छ, मैले अघि भनेपछि एक्लै जज नगर्नु, कहिले पनि कसैले पनि एक्लै जज नगर्नु भनेको छु मैले क्या।
मैले जबरजस्ती
तपाईँले भन्नुभयो त्यो तपाईँको जज एक्लैको हुँदैन क्या।
मैले जर्ज होइन क्या सर, मेरो कुरा मैले यो तपाईँले 50 राइट के अरे लोमा प्राइस छ भने नि यो कुरो फ्याक्ट होइन के। तपाईँको राइट दिएको छ 187 लोमा पाउनुभयो।
ल ठिक छ, 50% खाने होइन क्या मान्छेले, 50% खाने होइन। त्यति फल आएको छ त भोलि गएर त्यो पर्सेन्टेज तल घट्दै गयो भने प्रोफिटको लेभल रेटमा बढ्दै जान्छ भने अब मैले अझै झर्ला बेग्लै कुरा, जस्तै झरिहाल्यो भने फेरि अर्को तपाईँलाई 1119 पनि छ, अन्तिममा भयो भने तपाईँलाई एक लेभलको 1095 पनि छ, होइन, अब कति पर्सेन्टसम्म आउँछ, तर त्यो चाहिँ 50 छ नि, भोलि गएर त 40 30 हुन्छ।
सर विनोद सर, अझै तपाईँ त्यही लिडी ढिपी गर्नुहुन्छ, मेरो कुरा सुन्नु, तपाईँ अझै त्यही लिडी ढिपी गर्दै हुनुहुन्छ क्या, तपाईँले कुरा बुझ्नु भएन। तपाईँको 51% डाउन प्राइस होइन कि सर, तपाईँ प्राइस एडजस्टमेन्ट भएर तपाईँ 8% प्राइस अपमा छ कि, डाउन नभन्नु न तपाईँ यार यसरी।
अरे हजुर, मैले तपाईँले बुझ्नै भएको छैन क्या। 50% डाउन भएको चिजलाई इन्ट्री गर्ने अवस्था आयो भने नि डाउन भयो, अब त्यो राइज हुन्छ। जस्तै अस्ति 8 भयो नि, मानव कि 50.1 छ, यो 59 थियो त 50मा झऱ्यो नि त, भने 8% राइज भयो।
तपाईँलाई अनि
60 थियो मानव कि अहिले 50मा आयो, 10% राइज भयो क्या।
तपाईँले राइट साइड कहाँ गयो तपाईँ त्यो? अनि
अनि तपाईँ त राइज भयो, सुन्नुहोस्, तपाईँ राइज भयो भन्नुहुन्छ 8%, अनि डाउन पनि हुन्छ भन्नुहुन्छ, राइज किन भयो त्यसो भए? 60बाट 50 किन आयो? 50 भोलि 40 आउँछ, 30 आउँछ, मतलब त्यो राइज हो क्या। मैले माइन्डको कुरा गरेको छु। अब त्यो यहाँ मेरो डाटामा 30 40 आयो भने उता राइज भएको हो, यहाँ चाहिँ 60 70 80 90 भयो भने उतातिर डाउन भएको हो। त्यसरी तपाईँ बुझ्नुहोस् न, मैले यहाँ डाटा राखेको छु त मैले यार। एनिवे तपाईँले भनेको कुरा पनि ठिक छ, मैले भनेको तपाईँले बुझ्नु भएन। अस्ति 8% बनाउनु भन्छ, अस्ति तपाईँले भनेको 8%मा मैले यहाँ मेरो यहाँ 60% माइनस हुन्छ क्या।
आफ्नै कुरो Vinod sir, please, अझ तपाईँले भन्नुहुन्छ आफ्नै कुरो सही होइन, त्यो कुरो होइन। तपाईँले तपाईँको डाटामा एक्सेलमा कहाँ राख्नु भएको छ प्राइस, तर तपाईँको पहिला मार्केट क्लोज हुँदा 2100 क्लोज भएको थियो, लास्ट राइट साइड एडजस्टमेन्ट हुँदाखेरि, अनि मार्केट एडजस्टमेन्ट भएर 1100 थियो, त्यसपछि मार्केट 1400 थियो।
ल ल ल ल ल सुन्नु, ल सुन्नु, ल अब ल तपाईँ कुरा तपाईँलाई म भन्छु कति पर्सेन्ट राइज हो भन्ने कुरा तपाईँलाई भन्छु। अस्ति क्लोज भएर यदि मार्केट माथि जाँदाखेरि कति थियो भने ल स्टार्टिङ भन्दा 1127, जब 1127मा आउँदाखेरि मेरो पर्सेन्टेज कमसेकम 60% घटेको थियो भन्छु म। अहिले 50% छ भने त्यो बेला लिएको त मान्छेले 10% खाइसक्थ्यो नि त। 50% घटाएको थियो कि त्यो 60बाट 50 भयो, 50बाट 40 आउँछ क्या, 40 30 20 फेरि त्यसरी आउँछ क्या।
सर एक कुरा सुन्नुहोस्, ए विनोद सर, अझ तपाईँले कुरा बुझ्नु, तपाईँ आवाज पुरानो डाटा हेरेर कुरा बुझ्नु भएको छैन। म तपाईँलाई अहिले फेरि भन्छु कुरा हेर्नुहोस्, जब मार्केट हुन्छ नि, राइट सेयर क्लोज भएको थियो नि, राइट सेयर क्लोज हुने दिन प्राइस कति थियो भन्दाखेरि तपाईँको 1990मा क्लोज भएको थियो। त्यसपछि राइट सेयर एडजस्टमेन्ट भएर तपाईँ कतिमा ओपन भयो भन्दाखेरि 1127 22 23मा ओपन भयो। त्यसपछि 3 दिन माथि गएर 1380मा पुग्यो, तर मार्केट घटेर कहाँ आइसक्यो अहिले 1195 आयो सर। तपाईँले भन्नु कि 51%को होइन, अझ तपाईँलाई 8%को प्रफिट छ। अनि तपाईँले 51 लोमा भन्नु नि यार,
मैले 51% अचिभ गर्नुहुन्छ, 51% हुन्छ भनेको होइन हौ सर। तपाईँहरूले यो कुरा तपाईँले बुझ्नु गर्छ नि, मैले राइट साइड दिएर जति गएर भने 51.72% समथिङ झरेको छ, यसलाई चाहिँ मोनिटर गर्दा हुन्छ भनेको छु, यो आगामी दिनमा बढ्छ भनेको छु। त्यो 51%बाट मेरो डाटा भोलि गएर नि 40 30 20 हुँदै आउँछ यहाँ, मतलब त्यति, मतलब त्यो अब पर्सेन्टेज बढेको, त्यो रेट बढ्या हो मेरो यहाँ किनभने त्यो 1195बाट तपाईँको 12 13 हुँदै आउँछ क्या।
अनि त्यस्तो नभन्नु, तपाईँले 51 पाउनु भएको छैन भन्नु, तपाईँले मैले यो कुरा भन्दैछु।
अलिकति हेर्नुहोस् सर, अब तपाईँ कसरी बोल्नुहुन्छ, जति मैले एक्सेलमा राखेको छु र जति तपाईँको चाहिँ 52 विकको हाईमा जति पर्सेन्टेज माइनस छ, माने 60% माइनस छ, त्योभन्दा अहिले एलटिपी 80% माइनस छ भने नि त्यो घट्दा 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 गरेर नै रेकर्ड छ मेरो डाटामा, टाइम टाइम हेर्छु, कोही खालि 5% मात्र माइनस भएका, 10% मात्र माइनस भएका छन् क्या।
सर राहुल सर एगेन तपाईँ रेकर्डको पछि लाग्नु भएको छ कि? राहुल सर, ए विनोद सर, तपाईँ एगेन रेकर्डको पछि लाग्नु भएको छ कि? तपाईँलाई मैले फ्याक्ट कुरा गरिदिन्छु। What the mean right share? Right share कुरा के हो? किताब पढ्नु हो तपाईँले?
राइट भनेको तपाईँलाई कम्पनीलाई आवश्यक पर्ने पुँजी वृद्धि गर्नु पर्यो भने या कुनै लोन तिर्नु पर्ने आदि
ओके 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 ओके, अब त्यो कुरा भएन। राइट सेयर आयो, राइट सेयर तपाईँको प्राइस एडजस्टमेन्ट पऱ्यो परेन?
एडिसनल।
क्यापिटलमा प्राइस एडजस्टमेन्ट गर्यो होइन? त्यो गर्दाखेरि तपाईँले 2100मा सेयर किन्नु भएको थियो।
ए शङ्कर दाई।
हजुर हजुर,
ओके, एकछिन सर छोडिदिनुहोस् यार, यो अलिकति यो अलिकति सिनारियो अलिक बेग्लै भएछ, कन्डिसन मिलिरहेछ नि यहाँ अलिकति। अरे तपाईँ हाम्रो अलिकति यो टाइमिङहरू मिलिरहेको छैन क्या, अलिक छोड्नुहोस् यो कुरा, अलिकति छोडिदिनु। यत्रो लामो गर्दा कुरो ट्र्याकमा आइसक्नु पऱ्यो, न मेरो आइरहेछ न तपाईँको आइरहेछ, मतलब समथिङ रङ गइरहेछ यसमा भन्ने कुरो छ, मिसअन्डरस्ट्यान्डिङ भएछ, it's okay, छोड्नुहोस् है।
रङ म रङ डाटामा चलिरहेको छु सर अहिले म रङ।
होइन, तपाईँ रङ भने होइन, मैले भनेको यहाँ केही एउटा कनेक्सन, यहाँ कनेक्टिभिटी टुटिरहेछ क्या, छोडिदिनुहोस् यो, किनभने यो लाइनमै आइरहेछ नि, अनि तपाईँको भन्दा मैले बुझिरहेको छु न मैले भन्दा तपाईँले बुझिरहेको भएको छ। सो यो छोडिदिनुहोस्, यो समथिङ रङ छ यहाँ, समथिङ ल्यागिङ छ, त यसलाई कुनै पोइन्टमा निकालेर डिस्कस गरौँला, लिभ it है, यसलाई छोडिदिनु होला।